सिजन लाग्यो यो तोरीको सिजनमा चाहिँ हजुरको तोरीको मह निस्क्यो।
हजुर।
अनि त्यहाँदेखि फापरको मह निस्किन्छ।
हजुर।
फापरको मह चाहिँ गनाउँछ पुरा झन् साह्रो।
ए फापरको चाहिँ?
केटाकेटीले त खाँदैन फापरको मह त गनाएर।
ए धेर गनाएर?
धेरै गनाएर। अनि हजुरको त्यसो हुन्छ।
ए हजुर। हजुर।
अनि त्यो तोरीको फापरको मह चाहिँ जम्छ। अब त्यहाँदेखि सिजन चाहिँ अब फेरि हाम्रो जङ्गलतिर जान्छ सर।
हजुर।
जङ्गलमा चाहिँ अब त्यो फुलहरू फुलेको हुन्छ, त्यो फुलेको अब रुखपात फुलेको अब त्यो जङ्गल लगेपछि चाहिँ त्यो चाहिँ मह फेरि जङ्गलबाट उत्पादित मह चाहिँ जम्दैन सर।
हजुर। ए त्यो चाहिँ जम्दैन।
त्यसैले यसको मह चाहिँ दुईवटा क्वालिटीको भयो। हेर्नुहोस्, यो सेरेना जातको चाहिँ पनेलो मह हुन्छ, जम्दैन।
ए
अब त्यसमा अब मैले चाहिँ के गर्दैछु भने अब यसलाई हिटिङ प्रोसेस भन्छ।
ए हजुर।
अब अलिकति खर्च पनि गर्नुपर्ने हुन्छ। त्यो हिटिङ प्रोसेसको लागि त्यो मह प्रशोधन गर्नुको लागि लगभग 6-7 लाख रुपियाँको मेसिन किन्छु, थोरैमा पनि 6 लाखभन्दा मुनि आउँदैन।
हजुर।
6 लाखदेखि माथिको मेसिन किन्नुपर्ने हुन्छ।
ए
अब त्यो किन्नुभन्दा अब यतिकै चाहिँ जस्तो निस्किन्छ त्यस्तै चाहिँ प्र्याक्टिस गर्ने भन्ने चाहिँ छ। अब त्यसो गर्दा चाहिँ के भेटिन्छ र गाउँघरमा कस्तो रिजल्ट छ भने अब हजुरको ऊ अलिकति त्यो जम्ने मह तोरी फापरको त जम्छ, त्यो जम्ने मह चाहिँ नखाने अलिक
ए हजुर। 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 मिसावट हो कि भन्ने कुरा।
ग्राहकले चाहिँ मन पराइदिँदैन क्या सर नि।
ए
अब त्यस्तो चाहिँ अलिकति समस्या त्यहाँ छ।
हजुर।
अब अरू फेरि जङ्गलको मह चाहिँ अब एकदम रमाएर खान्छन्। अब त्यसमा दाम पनि अलिकति फरक छ। अब जङ्गलको मह अलिक थोरै पनि निस्किन्छ, तोरी फापरको अलिक धेरै निस्किन्छ, त्यो 700 रुपियाँले बिक्री हुन्छ प्रति केजी।
हजुर। बेच्ने प्रति केजी? हजुर।
जङ्गलको चाहिँ 1000 रुपियाँले बेच्ने चलन छ। त्यो काठमाडौँको बजारमा चाहिँ 2000 देखि 2500को।
ए तपाईँले यहाँबाट चाहिँ हजारमै बेच्नुहुन्छ, उहाँहरूले कसरी बेच्नुहुन्छ उहाँहरूको कुराहरू 2000-2500सम्म बेचेको थाहा पाउनु भएको छ।
हजुर हजुर। काठमाडौँको मार्केट भनेको त्यस्तो छ।
हजुर। अनि यो तपाईँको यो चाहिँ मह निकाल्ने मेसिन हो?
यो मह निकाल्ने मेसिन हो सर।
ए यसमा कसरी चाका बिचमा राखेर घुमाएर निकाल्नुहुन्छ कि के छ यसको चाहिँ?
त्यो यो चाहिँ जब मौरीले मह लगायो है भनेपछि त्यो हामीलाई त्यो व्यावसायिक भएपछि थाहा हुन्छ जो भए पनि।
हजुर।
अनि मह काट्ने बेला भयो भनेपछि अनि पहिले चाहिँ हामी त्यो घारलाई चाहिँ धुवाहरू लगाउने अथवा के गर्ने, त्यो मौरीले अलिकति लट्याउने हो कि त्यत्तिकै निकाल्ने हो, त्यो जुन किसानसँग भर पर्ने कुराहरू भयो।
हजुर।
अब त्यहाँबाट चाहिँ चाका चाहिँ मौरीको डोडबाट निकाल्ने, त्यो निकालेर त्यो अब सबै यस्तो ब्रस हुन्छ, अब त्यहाँ टकटकाउने, अनि मौरी टकटकाएर त्यो चाकाबाट अनि यो ब्रसले रहेको मौरीहरू चाहिँ ब्रसले त्यहीँ यसरी झारिदियो।
हजुर। हजुर। ए मौरीलाई टकटकाउने। हजुर।
अब चाका मात्रै भयो नि सर, ठ्याक्क चाका मात्रै भएपछि चाहिँ त्यो चाका बोकेर ल्याउने, अनि बोकेर ल्याएर त्यो चाका ठ्याक्क मिल्ने गरी त्यो चाका पनि चाहिँ
हजुर। ए जस्तो अब तपाईँले चाहिँ यो त्यति बेला घार भनौँ न, मह बस्ने ठाउँ, मह बस्ने चाका लिएर आउनुभयो, यसलाई चाहिँ यहाँ लगाएर कसरी लाउनुहुन्छ यो एकचोटि?
हो यो यसमा चाहिँ अब मौरी चाहिँ ठ्याक्क अब पुरा मह लगायो भन्ने चाहिँ हामीलाई थाहा हुन्छ।
हजुर।
अनि थाहा भएपछि यसलाई चाहिँ अब अघि मैले भनिहालेँ, यसलाई यो अब डोँडमा चाहिँ यसरी टकटक्याउने, टकटक्याएर चाहिँ अब यसलाई पुछिन्छ।
हजुर। हजुर।
अब यो अलिअलि मौरी रहेको यही डोँडमा रह्यो, अब यसलाई बोकेर यहाँ ल्याउने, यो ल्याएर यो चाहिँ एकदम नाप साइजमा हुन्छ हाम्रो।
हजुर। हजुर।
जस्तो जुन यो ठुलो भयो भने पनि यहाँ चाहिँ नछिर्नु सक्छ।
यो घर जस्तो यसको जुन फ्रेम भनौँ न, फ्रेम जस्तो छ त्यही प्रकारको हामीले यो चाका घार पनि चाका पनि बनाउनु पर्यो।
हो, सब हो, सबै नाप साइजमा हुन्छ कि जस्तो यो मेलिफेरा जातको मौरीको यो फ्रेम पश्चिममा नुवाकोटमा अथवा उहाँ डडेलधुराको मौरीको घरमा पनि चाहिँ मिल्ने गरेको हुन्छ।
हजुर। हजुर।
यो उहाँको यहाँ मिल्ने गरेको हुन्छ, बराबरको हुन्छ।
ए हजुर। सबै बराबर।
अनि त्यही डिजाइनमा चाहिँ यो मदानी मह पार्ने मेसिन पनि बनाएको हुन्छ।
हजुर। हजुर।
अब यो फेरि नजान्ने मान्छेले बनाइएको छ भने चाहिँ यसमा नमिल्न सक्छ, त्यो अहिले म स्मरण होस् भनेर मैले त्यो भने।
हजुर हजुर।
अनि त्यसरी लिएर यहाँ लगायो, अब यो यसरी ठ्याक्क मिल्ने हुन्छ।
हजुर।
यो ओरतिर परतिर भयो भने ठुलो सानो भयो, ठुलो भयो भने छिर्दै छिरेन, सानो भयो भने पनि घल्ट्याङ घल्ट्याङ हल्लिने हुन्छ।
हजुर। हजुर।
अनि ठ्याक्क साइजमा बनाउनु पर्यो। अनि यो चाहिँ जम्मा 8वटा 6वटाको पनि हुन्छ यो मदानी, यो 8वटाको छ।
हजुर।
तपाईँकोमा चाहिँ 8वटाको छ अहिले।
यो 8वटाको छ। अनि यहाँ 8वटा फ्रेम चाहिँ ठ्याक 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 लगाएपछि अनि हामी यहाँबाट यसरी अब यो यसरी घुमाउँछौँ।
हजुर।
अब यसरी घुमाएपछि यहाँ चाहिँ अब यसको चाहिँ यहाँनिर बाल्टी थापिएको हुन्छ।
हजुर।
अब यहाँ अब तपाईँले त्यत्तिकै थाप्ने हो कि अब धेरैले चाहिँ के गरेको हुन्छ भने अब यहाँनिर यसरी यहाँ त ऊ पसेको थियो कि अब यहाँ चाहिँ यो मुखमा चाहिँ जालीहरू के छ, तल चाहिँ मौरीहरू नजाओस् अथवा फोहोर नपसोस्, झ्यासम्यास नपसोस् भनेर यहाँ थाप्ने।
हजुर। हजुर। हजुर।
अनि यो घुमाइदिएपछि मह जति यहाँ झर्छ र यहाँ धारा जस्तो भएर सरर यो बाल्टी भरिन्छ। बाल्टी भरेपछि बिर्को लगाउने, प्याक गर्ने, अनि बोकेर अब उहाँ चरणबाट चाहिँ मह चाहिँ लिएर आउने।
हजुर।
मौरी चाहिँ अब 2-4 दिनमा मात्रै सार्ने हो कि अथवा ती चाहिँ फेरि चाहिँ मह लगाउँछ भने अब ती राख्नु पनि पर्ने हुन्छ।
त्यो चाहिँ अवस्था हेरिकन।
अब अवस्था हेरेर त्यस्तो गरिन्छ सर।
हजुर। यो छ नि, यो देखिरहेको छु नि मैले तपाईँकोमा, यो चाहिँ के चिज हो यो?
अब यो चाहिँ मोम बक्स भन्छ यसलाई।
हजुर, हामी खोलेर हेर्न सक्छौँ यसलाई?
अब सकिन्छ सर, सकिन्छ। यो चाहिँ हजुरको के गरिन्छ भने यो मैले अघिकै फेरि ल्याउँछु।
हजुर।
यो मह चाहिँ अब के छ महको पढाइमा भने मह काट्ने बेलामा 80%
हजुर। हजुर।
नभएको पनि 80% टालेको हुनुपर्छ भन्छ।
ए हजुर।
जस्तो यो खोप्रा खोप्रा यहाँ यो दुलो दुलो मौरीले बनाएको यो दुलो छ, यहाँनिर मह लगायो उसले, मह त लगाएको छ तर यहाँ बिर्को लगाएको छैन, बिर्को टालेको छैन, यो खुल्ला छ यो घाटहरू भने चाहिँ त्यहाँ चाहिँ पानी बेसी हुन्छ।
हजुर। हजुर। ए हजुर।
पानी बेसी छ भने अब मह चाहिँ फर्मिटेक हुने, फर्मिटेक भनेको के अमिल्चेपन, अमिल्चेपन हुने, त्यो स्वाद बिग्रिने, त्यो स्वाद बिग्रेपछि खानु नमिल्ने होइन, त्यो चाहिँ त्यसले चाहिँ मान्छेलाई उल्टै असर गर्ने भन्छ।
हजुर। अमिल्चेपन, हजुर। अलि स्वाद बिग्रिने। हजुर हजुर।
अब त्यसो भनिराख्दाखेरि हामी चाहिँ के गर्छौँ, काट्ने बेला भयो भनेपछि मह चाहिँ धेरै जस्तो अब यो मह काट्ने पनि चाहिँ चाहिने त्यो पढाइमा चाहिँ यसको दुईवटा कक्षा हुन्छ, सुपर र के अरे मह कक्षा र चाहिँ बच्चा कक्षा।
हजुर।
अनि त्यो के अरे मह कक्षाको मात्रै काट्ने भन्ने चाहिँ कुराहरू हुन्छ खासमा भन्ने भने चाहिँ। तर धेरै अब अहिले चाहिँ हामी अब त्यो ठाउँमा पुगिसकेको अवस्था पनि छैन, धेरै चाहिँ अब मह कक्षा चाहिँ लगाएकै हुँदैन, अब बच्चा कक्षाकै चाहिँ मह काट्ने चलन छ।
हजुर। हजुर।
अब बच्चा चाहिँ यहाँ मुनि मुनि लगाएको हुन्छ, अब यो माथि माथि चाहिँ मह हुन्छ।
हजुर। हजुर।
अब त्यसलाई चाहिँ हामी पहिले चाहिँ खुर्किन्छौँ, त्यो चाहिँ टालेको चाहिँ अब मह भएको मह चाहिँ टालेको हुन्छ नि त्यो ठ्याप्प, अनि त्यसलाई बच्चालाई जोगाएर सेट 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 खुर्किन्छ।
हजुर, मह भएको भाग चाहिँ। हजुर हजुर।
अब यसलाई चाहिँ यो बक्समा चाहिँ यी यसरी राख्ने, अनि यसलाई चक्कुले सेट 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 त्यो मह खुर्किने, मह भएको यो तालचा टालेको हुन्छ, त्यो टालेको खुर्केर अनि यहाँ चाहिँ त्यो मैन चाहिँ मह चाहिँ महसँगको मैन यहाँ झर्छ, यहाँ दुलो दुलो छ।
हजुर। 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 यहाँ जम्मा हुन्छ। हजुर।
अब यो धेरै धेरै अब जस्तो 40-50 घार भएपछि यो टप्प भरिन्छ महसहित, अनि यसलाई यत्तिकै राख्यो।
हजुर।
अनि अब भोलि सम्ममा चाहिँ के हुन्छ भने यहाँ चाहिँ त्यो मम मात्रै होइन, जुन माथि चाहिँ अब मह जति चाहिँ यहाँ मुनिकोमा रस जति झरेको हुन्छ।
हजुर, माथि चाहिँ रस चाहिँ यहाँ तल चुहिन्छ। हजुर।
अब त्यसको मह त्यो खुर्किनुको लागि चाहिँ यो हो, यो बक्सा।
ए त्यसको लागि यो मेसिन। हजुर। ए जस्तो तपाईँ यो घारहरू पनि आफै निर्माण गर्नुहुन्छ?
घार म सबै आफै निर्माण गर्छु सर, र घार सम्बन्धमा चाहिँ म सरकारी नर्म्समा पढाउँछु पनि यो घार बनाउने कुरामा चाहिँ।
ए ए हजुर। ए तपाईँ जस नर्म्स सबै पूर्ण गरेर अनि थाल्नु भएको छ?
मैले अब यो सेरेना मेलिफेरा जातको घार कसरी निर्माण गर्दाखेरि चाहिँ उचित हुन्छ र घार कस्तो बनाए राम्रो हुन्छ भन्ने कुरा मैले पहिले अब त्यो सरकारी तर्फबाट अलिक पढेँ।
हजुर। हजुर। हजुर।
अनि उहाँहरूले मलाई त्यो लाइसेन्स सर्टिफिकेट दिनुभयो। अब त्यो दिएपछि चाहिँ मैले अहिले घरेलुहरूसँग अब जस्तो नगरपालिकाले मलाई घरेलु उद्योगले नगरपालिकाले बोलाउनुहुन्छ, त्यहाँ गएर म 7 दिन 15 दिन ट्रेनिङ प्रशिक्षकको रूपमा चाहिँ गएर सिकाउँछु सर।
ए सबैसँग समन्वय गरेर ट्रेनिङहरू पनि दिनुहुन्छ। ए हुन्छ, ठिकै छ। अब तपाईँसँग धेरै कुराकानी पनि गरियो होइन।
हजुर सर।
के छ अब यो जस्तो कसैले चाहिँ मौरी पालन गर्न चाहनुभयो भने होइन, अब कोही इच्छुक हुनुहुन्छ भने तपाईँसँग ट्रेनिङ लिन चाहनुभयो भने अथवा तपाईँसँग जानकारी चाहनुभयो भने त्यो तपाईँ दिनुहुन्छ?
हजुर। सर, यो अब यसमा चाहिँ के छ भने सर, अब कोही यो मौरी पालनमा इच्छुक हुनुहुन्छ दाजुभाइ, कृषक दाजुभाइहरू भने अब यो थोरै खर्चमा चाहिँ व्यवसाय हुने हो।
हजुर। हजुर।
अब यसको चाहिँ अब लगभग 2 लाख रुपियाँ लगानी गर्ने हो भने मौरी पालन व्यवसाय मजाले सुरु हुन्छ।
तपाईँले बोल्नु हुँदा हुँदै मैले कुरा काटिहालेँ ल।
हजुर सर,
जस्तो तपाईँ चाहिँ घारहरू बिक्री गर्नु हुँदाखेरि मौरीसहितको घार पनि बिक्री गर्नुहुन्छ नि?
हजुर हो, म बेच्छु।
कसरी बेच्नुहुन्छ त्यो चाहिँ?
यो सिजन हेरेर सर, अब सिजनमा चाहिँ अलिक महँगो पर्छ। जस्तो अब सिजन लाग्यो, हाम्रो चाहिँ 6 महिना अनसिजन हुन्छ, 6 महिना सिजन हुन्छ।
हजुर। ए हजुर।
अब सिजन लाग्यो मङ्सिरदेखि हाम्रो वैशाखसम्म चाहिँ सिजन हुन्छ।
हजुर।
अब यो सिजनमा भनेको हजुरको लगभग 12,000देखि घारसहित 10 फ्रेम मौरी गरी 18,000सम्म पर्छ।
ए 10 भनेको 10 फ्रेम मौरीसहित घार 12,000देखि 18,000सम्म, मौरी हेरेर कति छ के छ भन्ने कुरा होइन?
10 फ्रेम मौरी घार गरी 18,000 सम्म पर्छ मौरी हेरेर हो।
यो चाहिँ मेलिफेरा जातको मौरीको मह होइन त?
सर, यो मेलिफेरा जातको मौरीको मह यो धेरै बाक्लो हुन्छ, मैले अघि पनि भने।
हजुर। हजुर। ए
अब त्यो सेरेना जातको चाहिँ अलिक पनेलो हुन्छ मह, अलिक पनेलो हुन्छ।
सेरेना जातको चाहिँ अलिक पनेलो हुन्छ। हजुर। यो चाहिँ मेलिफेराको।
यो मेलिफेराको
यो जस्तो तपाईँले माथि चम्ची उगाएर झार्दा पनि त एकचोटि झार्नुहोस् त, कहीँ छुटेन।
यो अलिकति उसको हिसाबले चाहिँ यसरी चुट्नु भएन, सानो तना आउनु पर्यो भन्ने चाहिँ छ।
हजुर।
अब शुद्ध अशुद्धमा होइन, यो यसरी सानो केस जत्रो
यो पनि छुट्नु भएन।
छुट्नु भएन, केस जत्रो पनि यसरी आइराख्नु पर्यो भन्ने छ।
हजुर।
अनि अर्को कुरा, यो उसमा अलिक पारदर्शी हुनु पर्यो। जस्तो सेतो खालि सेतो बट्टामा बेचिएको हुन्छ मह हेर्दाखेरि, जस्तो यहाँ चिनीहरू मिसाएको छ
ए हेर्दाखेरि। हजुर। यो चाहिँ मह चिन्ने तरिका।
अरू साधारण तरिकाले।
हजुर।
अब यसरी यो एक नम्बरमा भयो, यसरी तनन आउनु पर्यो, केस जत्रो भए पनि धागो जस्तो धारा छुट्नु भएन।
यो धागो जस्तो केस जस्तो धारा झर्नु पर्यो। हजुर।
अनि अर्को हजुरको यसरी हेर्दाखेरि पारदर्शी हुनु पर्यो।
पारदर्शी यो। हजुर।
अब यहाँ चिनीहरू लगाएको छ, अरू केमिकल के मिसाएको छ भने त त्यसले चाहिँ छेक्छ के, कालो पुरै धब्बा हुन्छ नि त।
धमिलो देखिन्छ। हजुर। हजुर।
अब त्यो कुराहरू भयो। अनि अर्को कुरा चाहिँ अब यो यस्तो कागज, अब यस्तो कागजमा चाहिँ मह खानु मिल्नु पर्यो।
हजुर। ए यो कागजमा।
कागजमा तपाईँको यसमा पानी मिसाएको छ, अघि अलिकति पानीको पनि कुरा गरियो।
हजुर।
अब पानी मिसिएको छ, पानी धेरै छ के छ भने यी मौरीले थाहा पाइहाल्यो है सर, मौरीले थाहा पाइहाल्यो।
हजुर। यहाँ छ चिज भनेर।
चिज यी यसरी खानु मिल्नु पऱ्यो। लु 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 सर,
ए यो मैले खाउँ?
तपाईँले खाने मैले पनि खाने,
ए ल।
अनि यसरी खानु मिल्नु पऱ्यो।
हजुर।
अनि यो कागज भिज्नु भएन, भिज्नु भएन अर्जुनको चाहिँ।
ए यो कागज भिज्नु भएन।
अब पानी लाएर बनाएको छ भने त अब तपाईँको कहाँ अलिक अलिक थप्नु सर।
हजुर। होइन भयो,
मिठो छ हौ, मिठो छ होइन त।
एकदम एकदम। हजुर।
अब यो मिश्रण छ, पानी छ भने चाहिँ नि सर, यो कागज अघि लेप्रेक भइसक्नु थियो नि त।
हजुर। यो अहिले त केही भएन यो।
अनि खोइ त केही भएको छैन, होइन त, जस्तो छ हेर्नुहोस् त होइन।
जस्ता तस्तै छ। हजुर। जस्ताको तस्तै छ।
ए
मह चिन्ने तरिका यो, कागज पनि भिज्नु भएन।
म चिन्ने तरिका यो भिज्नु भएन,
जस्तो सरसर्ती अब धारो झार्दाखेरि केस जत्रो धारो झार्दा पनि टुट्नु भएन एक।
छुट्नु भएन एक,
दोस्रो कुरा बट्टामा हेर्दै पनि पारदर्शी हुन पर्यो, भएन दुई।
पारदर्शी हुनु पऱ्यो, धब्बा देखिनु भएन, दुई,
तेस्रो कुरा अब यो जस हामीले भनौँ न गाउँले कुरामा अब यो कागजमा यसरी हाल्दा पनि यो भिज्नु भएन, यो एक नम्बर मह भयो।
भिज्नु भएन। एक नम्बर। अब यो कागजमा म खैयो अरे कागज यो लेख्नु मिल्छ अझै,
अनि के छ तपाईँले यो जस्तो के छ दर्ताहरू चाहिँ गर्नुभएको छ छैन, के छ तपाईँको?
त्यस्तो हुनु पऱ्यो क्या। यो अब यो दर्ता छ सर, यो पुरानो मेरो गाउँघरमै माथि नै दर्ता गराएको थिएँ।
हजुर।
यो अब मेरो माथि पहाडकै सिद्धिथुम्काको गाउँकै नाममा छ, सिद्धिथुम्का पशुपालन तथा कृषि फार्म भनेर तपाईँहरूले फेसबुकमा सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ, त्यहाँ मौरीको डोँड बनाएको, मौरीको रानी बनाएको, अब यस्तो तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
ए हजुर। ए हजुर। हजुर।
र अब मेरो चाहिँ अब संस्था अब अहिले अब यहाँ चाहिँ यो गौरादा 7 पर्यो स्थान भनेको।
हजुर। हजुर।
अब तपाईँहरूले यहीँ आएर पनि हेर्न सक्नुहुन्छ।
अथवा तपाईँको जस्तो कोही कोहीले चाहिँ यहाँ आउने लोकेसन पनि देख्नुहुन्न होइन, अलि भित्र पर्ने रहेछ, तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् न एकपटक।
मोबाइल नम्बर चाहिँ सर मेरो 98060 98045
हजुर। 98060 98045।
45।
जस्तो उहाँलाई राँगा पालन सम्बन्धी, मौरी पालन सम्बन्धी कुनै पनि जानकारी चाहियो भने यो नम्बरमा सम्पर्क गर्दा जानकारी हुन्छ, जानकारी पाउन सकिन्छ है।
हो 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 सर, हो।
हस्, ल धन्यवाद।
हस् हस् सर, हस् हस्।
ए यो तपाईँले माछा पोखरी पनि बनाउनु भएको रहेछ है?
सर यो अहिले अब यो अलिकति सुरुमा यो अध्ययन गर्दैछु।
हजुर।
अब माछा चाहिँ अब मौरीको विषयमा चाहिँ म मौरीको चाहिँ थोरै विद्यार्थी नै हो, त्यो कारणले गर्दा त्यसमा चाहिँ अप्ठ्यारो भएन।
हजुर।
यो चाहिँ यो नयाँ
माछाको चाहिँ अहिले नयाँ तपाईँ अहिले कति लाउनु भयो यसमा माछा?
यो यसको लम्बाइ चौडाइ यो 60 इन्टु 65 मिटरको चाहिँ लगभग लम्बाइ चौडाइको पोखरी छ।
लम्बाइ चौडाइ छ। हजुर।
अनि त्यो यसको कति माछा लाउँदा उचित हुन्छ भन्ने चाहिँ प्राविधिकसँग सल्लाह गर्दाखेरि लगभग यहाँ 1500देखि 2000 लगाउनुहोस्।
हजुर।
2000 लगाउनु भयो भने चाहिँ अलिक धेरै हुन्छ, तपाईँले अब त्यसलाई चाहिँ चाकर अलिक बेसी गर्नुपर्ने हुन्छ अब भनेर उहाँले भन्नुभएको थियो। यो लगभग 1800 माछा लगाएको छु।
यसमा 1800 माछा लाउनु भएको छ। कुन जातको माछा छ?
यो ग्रास कार्प र कमन कार्प छ सर।
ए ग्रास कार्प र कमन कार्प लाउनु भएको छ।
हजुर सर।
ए हुन्छ ल, तपाईँले त धेरै थोक गर्नुभएको रहेछ है।
अब यसलाई चाहिँ यो राम्रो भइदियो भने यसलाई यो साल अध्ययन गर्ने, यो राम्रो भइदियो भने अब यता बढाउने, यो उतापट्टिको यो धानबारीतिर चाहिँ दुईटा तिनवटा लगभग त्यहाँ 1.5 बिघा जतिमा चाहिँ पोखरी खन्ने भन्ने सोचमा छु।
हजुर। यो उतापट्टि धानबारी छ नि अहिले बढाउने सोच। हजुर। त्यस्तो सोच बनाउनु भएको छ।
हजुर
हुन्छ, अब तपाईँको सोच अब होइन काममै परिणत होस्, व्यवसाय पनि फस्टाओस् होइन।
हजुर सर।
हुन्छ, अब हामी मौरीतिर जाउँ ल।
हस् सर, हस्।
ल, तोरी खेती चाहिँ कति गर्नुभएको छ अहिले हजुरले यहाँ?
यो लगभग 17 कट्ठा जति छ सर।
17 कट्ठा जतिको प्लटमा चाहिँ यो तोरी छर्नु भएको छ। यो अगुवा तोरी हो?
यो मौरी छ यो लगभग 30-35 गुण।
हजुर।
अब त्यो मौरीलाई चाहिँ एकदम यो अब पहिले चाहियो, अनि यो अलिक डाँडा थियो र अब त्यो मौरीको लागि हुन्छ भनेर चाहिँ यो हतार हतार छरियो।
ए
तर पानीले चाहिँ यसपालिको मौसम अलिक त्यस्तै भयो।
हजुर,
अब पानीले गर्दाखेरि खासै राम्रो छैन।
खासै राम्रो फर्स्ट आएन, तर यो होइन फुल्न त फुल्ने रहेछ,
अब फुलिगएको छ। अब यो भोलि पर्सि लगभग 2 दिन पछाडिदेखि चाहिँ मौरी चर्छ यसमा।
मौरी चर्छ। अनि मौरी कति 35 घार भन्नुभयो होइन, 35 ढुँड चराउन यहीँको चरनले पुग्छ कि अन्यत्र पनि लानुपर्छ?
हजुर सर, हजुर हजुर। यो त अब हाम्रो दुई खाले मौरी छ। अब हामीले अहिले पाल्दै गरेको यहीँको हाम्रो लोकल सेरेना जातको मौरी भनेको अब त्यति चरणमा लाँदैनौँ।
हजुर। हजुर।
अर्को युरोपियन मौरी भन्छ हामीले, त्यो मेलिफेरा जातको हुन्छ, त्यो चाहिँ अब घुमाउनै पर्छ सर।
होइन।
हजुर
अनि जस्तो तपाईँ मह त अघि तपाईँले भनिसक्नुभयो 700देखि कति हजारसम्म भन्नुभयो होइन।
हजुर। हजुर हजुर हजुर
अनि के छ जस्तो कसैले चाहिँ व्यक्तिगत रूपमा तपाईँसँग सिक्न चाहनुभयो भने होइन, तपाईँ त्यो विषयमा पनि जानकारी दिनुहुन्छ?
हजुर
कोही अब हुनुहुन्छ नि इच्छुक, अब कतिपयलाई त कस्तो हुन्छ भने सीमित लगानी हुन्छ होइन, सीमित पहुँच हुन्छ, तर पनि एउटा इच्छा हुन्छ, जाँगर हुन्छ, जोस हुन्छ होइन।
हजुर।
त्यस्तो मानिसहरूले चाहिँ तपाईँलाई सम्पर्क गर्नुभयो भने तपाईँ के छ त्यो विषयमा जानकारी गराइदिनुहुन्छ मौरी पालन सम्बन्धीमा?
होइन, यसमा त जरुर जरुर।
हजुर।
अब धेरै साथीभाइ अथवा मैले यो पहिले यो खेती सुरु गर्दा, यो पेसा सुरु गर्दाखेरि अब मेरै आफन्तहरूले र जान्ने बुझ्नेले यो झिँगाको खेती बडो प्रगति हुन्छ कि हौ साथी भनेर भन्नुभयो। अनि खोइ म प्र्याक्टिस गरेर चाहिँ हेर्छु भने मैले।
हजुर।
अब खासमा भन्यो भने मेरै बुवाले ए नानी यो झिँगाको खेतीबाट उँभो लाग्छस् कि भनेर बुवाले भन्नुभएको थियो मलाई, म सम्झिरहेको छु।
हजुर।
अब अहिले अब हेर्दाखेरि गर्नु सक्दा चाहिँ हुने रहेछ भन्ने ठाउँमा चाहिँ म पुगेको छु।
हजुर।
अब गर्दै भन्दै जाँदा अब जुन हजुरले भन्नुभयो, अब यसमा त म जरुर यो अब यसमा विभिन्न कैफत म त्यसमा अलिकति के पनि जोड्छु भने अब साथीभाइले के भन्नुहुन्छ भने यसमा ममा कैफत गर्छस् कि के गर्छस् कि भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
तर अब मैले त यो अरू पेसा छोडेर यही पेसाबाट चाहिँ छोराछोरीलाई पढाउनेदेखि लिएर आफू खाने, दबाई औषधि गर्नेदेखि लिएर यही पेसाबाट चाहिँ
हरेक व्यवहार चल्यो भनौँ न, होइन?
व्यवहार चलाउने भन्ने चाहिँ सोचले कारबार गरेको।
हजुर।
अब मैले यसमा ढाँटछेल गर्ने, साथीभाइलाई सहयोग नगर्ने भन्ने कुरा आउँदैन।
हजुर।
अब त्यसमा के छ भने अब सरकारी तवरबाट अथवा कुनै सङ्घ संस्था नगरपालिकाहरूले बोलाउनु भयो भने उहाँहरूको आफ्नो नर्म्स हुन्छ, उहाँहरूको आफ्नो चाहिँ पहिले नै चाहिँ उहाँहरूको के गर्ने भन्ने खालको चाहिँ कुराहरू हुन्छ, कसलाई लिएर के गर्ने, कति समय चाहिँ अध्ययन गराउने, प्रशिक्षण गराउने भन्ने कुराहरू हुन्छ।
हजुर। हजुर।
अब व्यक्तिगत रूपमा साथीभाइ म केही गर्ने थिएँ भन्ने चाहिँ कोही दाजुभाइ हुनुहुन्छ भने उहाँले चाहिँ मेरोमा आएर बस्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अझै म व्यावसायिक बन्छु भनेर भन्नुभयो भने चाहिँ अब हाम्रो अथवा मेरो ठाउँबाट चाहिँ व्यवहारिक कुराहरू के छ भने उहाँले नभएको पनि यसको मौरीको बेसिक ट्रेनिङ गर्नुपर्ने हुन्छ मौरी पालनमा।
हजुर।
अब त्यो बेसिक ट्रेनिङ गरिसकेपछि मसँग चाहिँ उहाँले मौरी किन्ने अथवा व्यावसायिक हुन्छु भन्दा कुरामा अनि बेसिक ट्रेनिङ गरिसकेपछि उहाँले म सक्छु कि सक्दिनँ, यो व्यवसायमा म कतिको विश्वस्त छु भन्ने कुरा चाहिँ अब उहाँ र मेरो चाहिँ त्यो बिचमा सरसल्लाह हुन्छ।
हजुर।
अब सरसल्लाह भएपछि उहाँले सक्नुहुन्छ भन्ने रहँदा पनि मसँग सँगसँगै एक सालसम्म रहनुपर्ने हुन्छ, उहाँले मेरो साथसाथै रहनुपर्ने हुन्छ।
हजुर।
त्यसलाई ट्रिटमेन्ट गर्ने कुराहरू, त्यसलाई चाहिँ कहाँ लाने, त्यसको चरणको कुराहरू रह्यो होइन, कुन ठाउँमा के गर्नेदेखि लिएर यो अब यो 40-45 अहिले त दाम बढेर 55,000 पुग्यो होला यसको।
हजुर। हजुर।
अब मौरी पालिसकेपछि यो अनिवार्य चाहियो, अनिवार्य चाहियो।
त्यो अनिवार्य चाहियो।
उहाँले मौरी त किन्नुहुन्छ, अनि अब त्यही साल यो मह मदानीहरू किन्ने के गर्ने त्यो असम्भव होला होइन।
हजुर। हजुर।
अनि राख्ने ठाउँ यो अब त्यो मौरीलाई चाहिँ लाग्ने रोगदेखि लिएर हरेक कुराहरूले चाहिँ जस्तो राम्रो तरिकाले हेरिएन र कमिलाकै ठाउँमा पऱ्यो भने पनि मौरी 3 दिन हेरेन भने सकिन्छ मौरी होइन।
सकिन्छ। ए ए
अब त्यो कुराहरूलाई चाहिँ ख्याल गर्ने चाहिँ तरिकाहरू सिक्नु पर्यो। त्यसो भएको हुनाले गर्दा एक सालसम्म चाहिँ मसँग रहनु पर्यो, सिक्नु पर्यो।
सिक्नै पर्यो। हजुर।
अब मैले यो मेलिफेरा जातको मौरी चाहिँ 2 गुण 3 गुण माग्यो भने मैले अहिलेसम्म यो 6-7 वर्षको अवधिमा बेचेको छैन।
ए दुई गुण तिन गुण चाहिँ बेच्नुहुन्छ।
म बेच्दिनँ सर यो मेलिफेरा जातको चाहिँ, सेरेना जातको चाहिँ म बेच्छु।
हजुर।
20 गुण भन्दा माथि किन्नु पऱ्यो मसँग किन्दाखेरि मेलिफेरा चाहिँ।
मेलिफेरा चाहिँ। हजुर।
अनि त्यसो भयो भने मात्रै उसको पनि यसो 1-2 रुपियाँ आय आर्जन हो।
उहाँ पनि व्यावसायिक बन्न सक्नुहुन्छ भन्ने कुरा हो।
हो।
हजुर।
अब उहाँले के अरे 2 गुण 3 गुण मौरी किन्नुहुन्छ, त्यो 2 गुण 3 गुण मौरीलाई चराउनु पर्ने हुन्छ, चरनमा लानुपर्ने हुन्छ। त्यो 3 गुण मौरीलाई पनि गाडी चाहियो हेर्नुहोस् होइन।
हजुर।
अब त्यतिकै त जाँदैन। अनि त्यहाँ समस्यै समस्या छ।
जाँदैन।
तर अब अरू अन्य अब यो व्यावसायिक साथीहरूले चाहिँ 2 गुण मौरी पनि बेचेको देखेको छु। अनि उहाँहरूले चाहिँ म जाँदाखेरि मैले त 2 गुण किनेको थिएँ, मेरो त 20,000 रुपियाँ गयो नाति भतिज भन्नुहुन्छ मलाई होइन। अनि मैले के सम्झिन्छु भने यो चाहिँ उहाँहरूले अलिक गल्ती गर्नुभयो भन्ने मलाई सम्झना हुन्छ।
पहिले नै बरु यसो बुझेर गर्नुभएको थियो भने उचित सल्लाह पाउनुहुन्थ्यो।
तर अब उहाँको ठाउँमा त्यो मैले अब उहाँहरूको ठाउँमा भनिराख्नु अब त्यो उचित लाग्दैन र म त्यो भन्दिनँ।
हजुर।
अनि
जे होस्, तपाईँको भनाइ जे गरिन्छ व्यावसायिक हिसाबले गरौँ, सुनेको भरमा नगरौँ।
सुनेको भरमा अनि फेरि त्यो हल्लाको भरमा र कसैले 7 बाल्टी मह निकाले भनेको भरमा 2 घार मौरी किनेर त्यो उपलब्धि छैन क्या। त्यो एकदमै बुझ्नुपर्छ। किन्दाखेरि बरु तपाईँ मौरी पाल्नुहुन्छ, तपाईँ किन्नुहुन्छ यदि भने सेरेना जातको, यहीँको लोकल जातको 2 घार किनेर पाल्नुहोस्, त्यो चाहिँ मर्दैन, त्यो बाँच्छ।
हजुर।
तर हाम्रो नेपाली उखानमा चाहिँ मौरी भनेको उसको खुसीको कुरा पनि भन्छ नि, भोलिपल्टै जानु पनि सक्छ होइन, रित्तो ढोड मात्रै पनि हुन चाहिँ सक्छ। तर पनि चाहिँ त्यो चाहिँ मर्दैन, तर मेलिफेरा चाहिँ मरिजान्छ हेर्नु।
त्यही भएर विचार गरौँ भन्ने कुरा। ए हस् हस्, मौरी पालन सम्बन्धी जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।